दुई खालको सामान्य हामीले देखेको भिजा, एउटा B1 B2 भन्छ, भिजिट भिजा भयो, अर्को चाहिँ P3 artist performance visa भयो, होइन? B1 B2मा चाहिँ त्यो ट्याक्स तिर्ने प्रक्रिया हुँदैन, किनभने उनीहरूलाई अधिकारै हुँदैन यहाँ आएर गीत गाएर पैसा कमाउने, होइन? त्यो चाहिँ कस्तो अवस्थामा आउँछ भने कि त फ्यामिली भिजिट घुम्न, कि त कुनै नन प्रफिट अर्गनाइजरहरूले बोलायो भने चाहिँ पैसा नदिकन, होइन, टिकट सिकट किनिदिने, आउने, सम्मान, उनीहरूको थटहरू लिने, त्यस्तोमा चाहिँ B1 B2 आउन सक्यो। तर जुन पर्फर्मेन्स हुन्छ, जहाँ टिकटिङ गरेको हुन्छ, त्यो चाहिँ P3 नै हुनुपर्छ। र P3 भिजामा चाहिँ ट्याक्सको सम्पूर्ण जिम्मेवारी कसले लिएको हुन्छ भने चाहिँ जसले P3 visa कलाकारको लागि गरिदिएको हुन्छ नि, ऊ थ्रु चाहिँ ट्याक्स फाइल गर्नै पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ र पे गर्नुपर्ने हुन्छ है त्यहाँनिर। तर हामी जो लोकल अर्गनाइजरहरू हुन्छौँ चाहिँ त्यो चाहिँ हाम्रो बिजनेसको, हामी चाहिँ हाम्रो बिजनेस इन्कम एन्ड लसको हाम्रो बिजनेसबाटै गरिएको हुन्छ। त्यो पनि इभेन्ट गर्दाखेरि चाहिँ, होइन, कि त नन प्रफिट अर्गनाइजर हो भने चाहिँ नन प्रफिट अर्गनाइजेसनले गरेको हुन्छ, कि त हाम्रो बिजनेस हो भने चाहिँ आइएनसीबाट हामीले गरेका हुन्छौँ र हामीले चाहिँ हाम्रो बिजनेसमा चाहिँ हाम्रो पार्टको ट्याक्स चाहिँ हामीले फाइल गर्छौँ। अब कलाकारको चाहिँ जसले P3 गरेर ल्याउनु भएको हुन्छ उहाँसँग कोअर्डिनेट गरेर त्यो चाहिँ ट्याक्स फाइल गर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। खासमा यो अन्डर the table भन्ने त यहाँ त हामी अमेरिका जसले चाहिँ ल एन्ड अर्डर मान्छौँ, कानुन मान्छौँ, त्यो चाहिँ अप्रोप्रिएट त हुँदै होइन, त्यो गर्नु पनि हुँदैन, एक न एक दिन मान्छे फस्छ नै।
भनेको अब जो अर्गनाइजर हुनुहुन्छ उहाँहरू जिम्मेवार भएर उहाँहरूले ट्याक्स तिर्दिनुपर्छ जो कलाकारले
कोअर्डिनेट गराउनु पऱ्यो, उहाँहरूलाई भन्नु पऱ्यो, एजुकेट गराउनु पऱ्यो, तपाईँले यति ट्याक्स तिर्नुपर्छ है, ट्याक्स पछिको पैसा यति हो है, मेरो ट्याक्स फाइलमा यो जान्छ नि। जसले P3 गरेको हुन्छ नि, होइन, त्यो P3 गर्न नि खर्च लाग्छ कि फेरि। जस्तो B1 B2मा चाहिँ तपाईँको सिधै एम्बेसीमा कति $100-200 कति छ, $200 कति छ, त्यति गऱ्यो भने भयो। तर P3 त पहिला यहाँ चाहिँ अप्रुभ गराएर अनि त्यसपछि त्यो कलाकारलाई त्यति पर्फर्मेन्सको लागि मात्रै आउने हो कि, त्यो पर्फर्मेन्स भिजा, आर्टिस्ट भिजा नै हो त्यो।